सबै हो, फ्यामिली हो सबैजना। हो ल, thank you so much है। ल एकचोटि बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त। फिल्म चाहिँ कस्तो लाग्यो? होइन, रुनुभयो? अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लागिसक्यो हल हलमा हेर्न आउनुहोस्।
हेर्न आउनु होला।
राम्रो प्रतिक्रिया छ भाइ।
फिल्म एकदम राम्रो लाग्यो। उज्जवल घिमिरे डाक्टर साहबले जहिले पनि सिनेमा राम्रै बनाउनुहुन्छ।
एक्टिङ जज गर्न त गाह्रो चिज छ होइन। मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पर्यो होइन। अब प्रकाश नयाँ, म त फर्स्ट टाइम यहाँ भर्खर त आइपुग्दैछु।
जाउँ जाउँ, माथि माथि जाउँ, अहिले उ गरौँ न।
ल अहिले गफ गरौँ नि।
अनि हाम्रो हिरोइन खै त? माथि माथि हुन्छ, माथि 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 हुन्छ, माथि माथि।
आज
राम्रो पाइरहेको छ, राम्रो
कस्तो प्रतिक्रिया आयो?
राम्रो प्रतिक्रिया छ भाइ।
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
फिल्म कस्तो लाग्यो?
ठिक छ हजुर, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म?
मुभी त राम्रो थियो सोचे भन्दा। हाम्रो नेपाली फिल्ममा आजकल कस्तो कस्तो फिल्म बनिरहेको छ, यसपालि चाहिँ राम्रो फिल्म बन्यो।
दाइ यता आउनु पर्यो दाइ। फिल्म कस्तो लाग्यो दाइ?
फिल्म एकदम राम्रो लाग्यो। उज्जवल घिमिरे डाक्टर साहबले जहिले पनि सिनेमा राम्रै बनाउनुहुन्छ, कथा पुरा बनाउनुहुन्छ होइन, पूर्ण रूपमा फिल्म राम्रो छ।
सबैभन्दा बेस्ट पार्ट के लाग्यो दाइ?
होइन, अब लभ स्टोरी पार्ट नै हो, अनि यसका सिन सिनेरीहरू धेरै राम्रो छ। अब कथा भनेको त कथा पूर्ण रूपमा छ, अगाडि सुरु भएर यसलाई टुङ्गाइदिएको छ होइन, तर अरू सबै कुराहरू सबै नै राम्रो छ। हिरो हिरोइनको राम्रो छ रोल।
राजा आउन। हजुर हजुर। सुरेन दाइ कस्तो लाग्यो फिल्म दाइ? दामी छ, दामी छ, राम्रो छ। प्रदीप, अब फाइनली दर्शकसँग बसेर फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
हेलो, म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ।
प्रतिक्रिया कस्तो आएको छ?
आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले होइन। त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यौँ, त्यही नै हो।
हेलो एभ्रिवान, नमस्ते।
धेरैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो फिल्म हेर्दाखेरि?
उता
ठिक लाग्यो?
एकदमै राम्रो छ।
हो,
तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कस्तो पाउनुभयो सँगै बसेर हेर्नु भएको?
रेस्पोन्स एकदमै राम्रो आएको छ। मुभी एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन। सो लास्टको त्यो एन्डिङमा धेरै रुनु पनि भयो भन्नुभएको। So all positive and looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् बरु।
एकदम एकदम राम्रो लाग्यो। प्रकाशजी, फाइनली तपाईँले फर्स्ट टाइम फिल्म हेरेर होइन, कस्तो पाउनुभयो?
ए हजुर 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 के भन्नु?
कस्तो पाउनुभयो फिल्म आफ्नो
एकदमै खुसी लाग्यो होइन, सबैसँग हेर्न पाइयो होइन, यस फिल्म राम्रो बनेको छ, सबैजनाले राम्रै भनिदिनु भएको छ, त्यही हो, खुसी लाग्यो।
प्रदीप, अरू के भन्नुहुन्छ दर्शकको लागि? अब आजदेखि
सबैजनाले अब आजबाट रिलिज भइसकेको छ होइन। फिल्म एकदमै इमोसनल बनाउँछ तपाईँहरूलाई, राम्रो फिल्म बनेको छ, अडियन्सको फिडब्याक बुझ्न सक्नुहुन्छ होइन। नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरूको फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेकोहरूलाई।
लास्टमा एउटा क्वेसन तपाईँलाई, आफ्नो बाहेक अरू कसको काम चाहिँ बेस्ट लाग्यो सिनेमा?
हजुर हजुर, मलाई अब एक्टिङ जज गर्न त गाह्रो चिज छ होइन। मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पर्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जस्ताको पनि एकदम राम्रो छ। आमाको पार्ट एकदम इमोसनल छ। त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ। डिरेक्टरले ओके धेरै टेक पछाडि ओके गर्नुभयो, त्यो भएर पनि राम्रो भयो होला। हस्, thank you.
Thank you so much, thank you.
ल आऊ बाहिर, यहाँ अरूको फिडब्याक लिनु होला।
के
ल हजुर, निस्किने काम छ। ल यहाँ बिस्तारै बिस्तारै नानीलाई कस्तो लाग्यो त? ओहो, उहाँ चाहिँ स्कुल बिदा भइसके पछाडि धादिङ गाउँ जानुपर्ने मान्छे छोडेर फिल्म हेरेर मात्रै जाने भनेर आउनुभयो अरे है।
मामुसँगै बसेको है ऊ चाहिँ।
के कस्तो लाग्यो फिल्म?
होइन, बस्नु चाहिँ हो, तर स्कुल बिदा भयो।
राम्रो लाग्यो है?
एकदम फेभरेट फेभरेट। अनि उहाँ चाहिँ मेरो पनि एकदम फेभरेट हुनुहुन्छ है। मैले जहिले पनि हजुरको नाम लिन्छु।
ए हजुर है, thank you so much. ल नानी thank you. सानो सानो नानी बाबुहरू धेरैजना फिल्म हेर्न आउनु भएको छ, बुझ्नु होला, सोध्नु होला कस्तो लाग्यो उहाँहरूलाई है। ल thank you.
कस्तो लाग्यो फिल्म नानु तिमीलाई? कस्तो लाग्यो फिल्म?
राम्रो छ भने सबै।
ल यता अगाडि आएर, अगाडि आएर।
अगाडि यहाँ आउनुहोस्, अगाडि आउनुहोस्, ल अगाडि आउनुहोस्। यो चाहिँ तपाईँहरू दुईजनाको तर्फबाट, तिनजनाको तर्फबाट हो। फिल्म चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
हो र, रुनुभयो? अनि के छ, खोल्न मिल्छ?
अहिले।
हो ल, यो कसले बनाएको, किन बनाएको भनिदिनु होइन, कसरी यहाँ छु भन्ने थाहा भयो त्यो पनि भनिदिनु सबैलाई। कसरी थाहा भयो?
यहाँ हामीले पिके फ्यामिलीमा कुरा गऱ्यौँ, अनि त्यसपछि पिके फ्यामिलीमा एड, अनि उहाँ त्यही पिके फ्यामिलीमा एड हुनुभएकोहरूले, अनि त्यसपछि यहाँ हुन लाग्छ बिहान, अनि दिदीलाई भन्यौँ, अनि
ए त्यहाँ त मैले लेखेको थिइनँ त यहाँ हुन्छ भनेर। प्रेस चाहिँ यहाँ छ भनेर। ए एल्सा दिदीले भने ए हो र।
हाम्रो त्यो हजुरको जर्नी स्टार्ट हुँदाखेरि, स्टार्ट हुँदादेखि नै उहाँसँग हुनुहुन्थ्यो कि। फर्स्टमा हामीले त्यो फ्यान पेज, हामीले फर्स्टमा साउन 26 गते फ्यान पेज खोलेको थियो कि हजुरको, अनि त्यो
जर्नी भनेको चाहिँ ए ए ओके,
ओके, क्यामेरातिर प्रदीपजी।
नै दिदी हामीसँग बोल्नु भएको
ओके,
कस्तो राम्रो छ यो कसको चोइस हो यो पिक्चरहरूको?
यो हामी दुईजना,
दुईजनाको। र हजुरको नाम?
मेरो कृति सिंहडा,
कृति। अनि हजुरको? दीक्षा। दुईजना हो, सबै हो, फ्यामिली हो सबैजना हो।
सबै दाजुभाइ
ल thank you so much है। यो चोइस को कसको चोइस हो?
अलि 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 माथि प्रदीप। या
अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टेसनको पनि हाल्ने।
लभ स्टेसन छ नि, ऊ यहाँ छ है।
लभ स्टेसन छ? ए अँ, लभ स्टेसन पनि रहेछ है। ल thank you so much.
Photo एउटा फोटो फोटो फोटो।
ए हो र, त्यो पनि थाहा छ।
दिपेन्द्र सरकार।
ए हो र, सबै। हजुर हजुर,
आयामा हो मारे मलाई।
ल thank you. अब कस्तो लाग्यो फिल्मको विषयमा अलिकति भनिदिनु होला है। हस् ल thank you, म यता बाहिर हुन्छु।
ल यहाँ को कसको झरेछ हजुर? कसको? ल तिमी र म मात्रै खिचाउँला है। ल ल्याउँ त, ल्याउँ त।
ल
प्रदीपजीलाई स्वागत छ।
Thank you so much.
अब पहिलो शो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन?
हजुर हजुर हजुर,
कतिको फ्यान पाउनुभयो यहाँ, कतिको साथीहरू आउनु भएको रहेछ?
धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको शो हो विशेषतः होइन, अरूलाई भन्दा पनि हामीहरूले आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको शो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न हो अहिले।
त्यसो त पत्रकारले लेख्लान् कस्तो लाग्यो भन्ने विषयमा समीक्षा पनि आउला। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
हजुर, मलाई चाहिँ जुन हिसाबले मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन। द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
प्रकाशजीको नि केही कुरा सुन्नु, तपाईँ त नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो प्रदीपजीसँग काम गर्दा?
हजुर हजुर, खुसी लाग्यो होइन, फर्स्ट टाइम अब हलमा हेर्ने मौका पायो होइन हजुरहरूसँग बसेर। अब सबैजनाले राम्रै भनिदिनु भएको छ होइन, मसँग छेउछाउमा जतिजना बस्नु भएको थियो एकदम राम्रो भन्नुभएको छ। अब हजुरलाई कस्तो लाग्यो, अडियन्सलाई कस्तो लाग्छ, जे होस् राम्रो लाग्छ होला जस्तो आशा गरेको छु त्यही।
लुकिङ वाइज त तपाईँको राम्रै देखिन्छ तपाईँलाई, तर भिलेनको क्यारेक्टरमा तपाईँलाई देखियो नि, के भन्नुहुन्छ?
ए हजुर हजुर हजुर, यस्तो हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ। म भित्रबाट नराम्रो थियो होला त्यस क्यारेक्टरमा होइन, त्यही मैले पोर्ट्रे गरेँ। हो
प्रदीपजी, अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भए हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर,
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सुधारात्मक पक्ष चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
हजुर, होइन सुधार्न त जहिले पनि केही न केही केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप।
अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलाईमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ, जस्तो प्रेमगीत भन्न साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का अनुसार प्रेमगीत, जस्तो अहिले लभ स्टेसन भन्नु साथ अब सागरको क्यारेक्टर कतिको छाप बस्न सक्छ?
हजुर, हो, हजुर, हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिली बिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नु भएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको राहत मिल्ला जस्तो लागिरहेछ लगानी रिकभरका लागि?
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुन्छ नि, साथी जसरी एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अष्ट सबै ठाउँमा हाउसफुल छ होइन। म हेप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101 कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन, खास एक्ज्याक्टली कतिवटा हलमा लाग्यो?
हजुर, अब न्युज मैले दिएको छैन कसैलाई पनि, आधिकारिक न्युजहरू आफै आएको छ, त्यो आएको मैले सेयर गर्छु। 104वटा हल हो अल नेपाल। यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिरको भित्र सोध्न सक्नुहुन्छ, बाहिर मात्रै छ 61वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी, स्वागत छ यहाँलाई पनि।
Thank you so much. नमस्ते सबैजना।
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ पाइरहेछ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ होइन। त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ होइन।
रुनुभयो कि भनेर सोध्नु नि।
रुनु म त रोएँ है, इमोसनल भएँ
तपाईँ रुनुभयो?
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
होइन। होइन म भन्छु होइन, किनभने लिली बिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन।
किन
अनि एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा हुन्छ नि स्क्रिनमा होइन, स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोएको फिल्म हेरेर भन्नुभयो नि।
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो, नजिकको थियो?
गोविन्द सर, उहाँ हामी टिमसँग थियो।
सबै हामीसँगै थियो।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्, यी दुई व्यक्ति मध्ये कसलाई मिस गर्नुभयो फिल्म हेर्दा?
हजुर, मैले उसलाई मिस गरेको थिएँ,
हाम्रो मोटी फिल्मको घिउ घिउ थपे थपे गर्ने
डल्ली।
घिउ थप्या तपाईँ
मान्छे।
त्यही भएर मोटाएको।
अनि जसलाई फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ, जस्तो यो फिल्ममा लिलीबिली भन्दा के डिफ्रेन्स छ होइन, तर तपाईँ काफिया फिल्मबाटै दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अफकोर्स अडियन्सलाई के भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरलाई डेफिनेटली मन पर्नुहुनेछ movie. It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस् भन्नुहुन्छ। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो।
आज मलाई एउटा अचम्म चिज चाहिँ के लागिरहेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन।
यहाँ बेबी सबै बच्चाहरू आएछ, लिली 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 भन्दै आएको
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला यसो अलिकति जिज्ञासा। ल एकचोटि बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त, सानो सानो बच्चाहरू चाहिँ कति
अनि जसिताजी, तपाईँलाई यो कसले दिनुभयो, क्याडबरी क्या हो?
नानुले दिएको, डेरी मिल्क दिएको नानु
डेरी मिल्क?
यहाँ आउनु अगाडि आउनु। हजुर हजुर,
प्रदीपजी,
आउनु एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ अरू पनि छ, धेरै छ बच्चाहरू कता कता छ।
साना भाइ बहिनीहरू कोसँग आउनु भयो? यता हेरिदिनु त।
तपाईँहरू को कोसँग आउनु भएको?
त्यहाँ नानीहरूलाई बोलाउनु त, के
मम्मी बाबासँग आउनु भएको हो? कस्तो लाग्यो फिल्म?
बाबु यहाँ आउँदा ल, यहाँनिर कुरा गरौँ त
हेरेको छैन, अब 12 o'clock
ए 12 बजेको फिल्म हेर्नु छ।
सबैजना। बाबु
छ अरे।
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबु नानीलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर?
बाबुहरूलाई नै हो नि।
उहाँहरूलाई इन्ट्रेस्ट लागेर हो र?
तपाईँहरू कसको फ्यान हो?
है अहिले त बोल्नलाई त लचुनु भयो
प्रदीपको।
है
प्रदीपजी, अब अलिकति अगाडि आइदिनुहोस्, हामी इन गरौँ होला।
उनीहरूले। हजुर ल ल ल ल, thank you thank you.
Thank you babe.
बच्चाहरूको इन्टरभ्यू लिएको है सबैको। हजुर हजुर, अटोग्राफ ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल है नानु, एकैछिन ल।
अनि जसिताजी, तपाईँलाई मायालु चाहिँ को लाग्यो, अर्जुन लाग्यो कि सागर लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब Exactly mom, I think ma'am आज आउनुभएको छ श्री म्याम?
आमा माया लाग्यो एकदमै। आउनु भएको
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला?
थिएन, इलाम दार्जिलिङ पनि घुमेको थिएन।
दार्जिलिङ?
मेरो ड्याडी चाहिँ जानुभएको थियो भन्नु थियो होइन, जानुभन्दा अगाडि चाहिँ मलाई जाऊ रमाइलो गरेर एकदमै राम्रो छ भन्नुभएको थियो होइन, अनि त्यही पाएँ। Beautiful scenery and very nice people around us, so राम्रो भयो।
अब अन्तिममा एउटा डाइलेक्ट दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन?
भएको कुन छ हाम्रो
तिनवटा हो छैन ल हाम्रो छ
के चाहिँ
अब त्यो दाग हेर्नेवाला थियो के दिनु होइन?
तिनैजना भएको डायलग छ कि छैन? ए दागवाला चाहिँ होइन, यो खुकुरी आधी इन्चले मैले
के थियो म बिर्सिसकेँ त्यो
ल मिलाएर दिनु होला,
त्यो बनाउनु पर्दा
डायलग दिनै पर्ने हो के थियो?
दिउँ न कि हिरोलाई कुट्नुहुन्छ?
होइन होइन नगर,
पुरा एक्सक्लुजिभ होला।
डायलग तिनजनाको छैन कि
खै तिनजनाको एक ठाउँमा डायलगै छैन। अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लागिसक्यो हल हलमा, हेर्न आउनुहोस् होइन, एकदम राम्रो छ।
हेर्न आउनु होला त्यही हो।
ल तिनजनाले एउटै स्वरमा है, यही हो डायलग।
लास्टमा जाँदा जाँदा जसिताजीको एउटा डायलग चाहिँ सुनेर जाउँ होला।
कुन चाहिँ
तपाईँको चाहिँ एउटा डायलग चाहिँ सुनेर।
मेरो कुन चाहिँ हो?
हजुर
कुन चाहिँ हो नि
कुन चाहिँ होला?
ठिकै छ,
भन्नु न।
म दिन्छु।
डाइलेक्टमा अहिले नजाउँ। ओके
त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु। र के यसो के थियो बिर्सेँ यार, म बिर्सेँ,
त्यस्तै हो। ल हस्, thank you, thank you.
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
प्रदीपजीको लभ स्टेसनमा एउटा डायलग थियो नि।
एकैछिन डाइलेक्ट।
त्यही भन्नु लाग्थ्यो बिर्सेँ।
प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको हो होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो यो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो मैले, त्यति।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
हजुर हजुर, अफकोर्स अप्रिसिएट गरिदिनु भएको छ होइन, so obviously will be a plus point. मुभीले राम्रो गर्यो भने पनि होइन, नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुभएको छ, सो त्यसरी नै I'm just trying to think positive, so of course it will matter ल। अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छ, सबैले लभ स्टेसन भन्नु है तपाईँहरू सम्बन्धित।
ल ल Okay,
Ready, 1 2 3 go.
Love station,
Love Station releasing all over Nepal now. Thank you.
Thank you.
thank you.
उसको अनुहार हेर्दा पनि उसको माया लाग्यो रोइरहेको थियो। जसिताजी पनि रोइरहनु भएको थियो कि के थियो, उहाँलाई चाहिँ मैले हेर्नु चाहिँ आँखा पुगेन त्यहाँसम्म होइन, उहाँ चाहिँ रोइरहनु भएको थियो कि सो त्यही केही त्यो मामुसँग भेट्नु भएको थियो।
त्यही पार्टमा नै I think most of the अडियन्सहरूलाई I think सोचेन पनि उहाँहरूले त्यो एन्डको त्यो मम्मी र छोरीको त्यो भेटमा चाहिँ एकदमै इमोसनल अट्याच पनि हुनुभयो भने कनेक्ट भन्नुभयो। सो I think त्यही भएर नै होला। नानुले दिएको, सानो नानुले दिएको होइन। I love chocolates, खान्छु मैले।
त्यस्तो सिन छ जहाँ चाहिँ अलिकति राम्रो गर्न सक्थ्यो होला।
मैले एकचोटि यस्तो भयो कि म मिलेन टाइम होइन, त्यही भएर अनि फर्स्ट हाफ हेर्न पाएन मैले, सेकेन्ड हाफ मात्रै हेर्न हेर्छु बोल्दै हेर्न पाएँ मैले, त्यही भएर I can't really जज। तर अब धेरै ठाउँ इम्प्रुभमेन्ट धेरै छ होला अभियसली होइन, त्यो मेहनत गर्दै जाने हो, acting everything is in a movie भनेको सबै कुरा एज एन आर्टिस्ट सबै कुरा लर्न गर्दै जाने हो। सो धेरै छ होला इम्प्रुभमेन्ट, गर्दै जान्छु नेक्स्ट मुभीमा, नेक्स्ट प्रोजेक्टमा कोसिस जहिले पनि जारी छ। Thank you.
फिल्ममा हेरिराख्दाखेरि सधैँ केटाकेटीको मात्र लभ स्टोरीमा मात्र फिल्म बनिरहेको बेलामा यसमा लभ स्टोरी त छँदैछ, अलिकति डिफ्रेन्ट केही न केही चाहिँ छ।
र मुभीमा चाहिँ दार्जिलिङको सिन पनि हुन्छ, त्योभन्दा पहिले दार्जिलिङ जानुभएको थियो?
हो, म थिएन, तर जान चाहिँ धेरै खोजेको हो। दार्जिलिङ भन्नासाथ अब मेरो स्कुलको टिचर्सहरू पहिला धेरै दार्जिलिङको हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर्सहरू होइन, अनि त्यतिखेरदेखि दार्जिलिङ दार्जिलिङ सुनिरहेको, अनि प्लस नेसनल्सहरू आउँदाखेरि पनि दार्जिलिङ सिक्किमबाट धेरै म्यासेजहरू आउने होइन, अनि नेपाली भाषा नेपाली कल्चर नेपालभन्दा बाहिर भन्नासाथ एउटा अलग किसिमको एउटा फिलिङ्स आउँथ्यो होइन। त्यही क्रममा गयौँ, लोकेसनको लागि गएको थिएँ, लोकेसन हेर्नलाई चाहिँ गएको थिएँ।
त्यो एउटा सिन छ नि तपाईँको होइन, टक्कसँग ढोकाबाट उडेर गएको होइन, सिसाहरू जस्तो गएको थियो, त्यो कतिपल्ट टेक खानु भएको थियो त्यतिखेर?
हजुर हजुर, त्यो त टेक खाने सम्भावना थिएन, रियलमै फोटेर आउनु पर्थ्यो, वान टेक हो होइन। तर प्रब्लम चाहिँ के हो भने पुरा काठहरूले घोचेको थियो यता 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 सबैतिर त्यो काठमा होइन, त्यही पनि ठिङ्ग उभिनु पऱ्यो, त्यो बिग्रियो भनेदेखि अर्को टेक पाइँदैन फेरि, त्यही हो। अनि त्यो चाहिँ अलिक डिफ्रेन्ट टाइपको फर्स्ट टाइम गरेको थियो त्यो फाइटहरू, अनि त्यो ढोकै फोडेर एन्ट्री गर्नेहरू चिजहरू चाहिँ।
दार्जिलिङको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
दार्जिलिङ अब बाउन्ड्रीले नेपालभन्दा बाहिर भए पनि मनले, कल्चरले, सबैले नेपाली भाषीहरू हुनुहुन्छ होइन। अहिलेको टाइममा वर्ल्डै एउटा ग्लोबल भिलेज भइसक्यो होइन। संसारै बाउन्ड्रीले र समयले छेक्दैन। 12-14 घन्टाको डिस्टेन्समा संसारमा जहाँ पनि पुग्न सकिन्छ। त्यही भएर त्यति धेरै टाढा छैन र इन्टरनेटले त झन् यति नजिक बनाइसक्यो। त्यही भएर दार्जिलिङमा भएको सम्पूर्ण नेपालीहरूलाई पनि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, गरी पनि राख्नुपर्छ। हामी सुटिङ जाँदाखेरि तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्न थियो, यति धेरै मान्छे, यति धेरै मान्छे होइन। त्यो फिल्मको सुटिङमा पनि देखिन्छ मान्छे हटाउन नसकिने मान्छे हुन्छ नि। अब त्यहाँनिर हिन्दी सुटिङहरू त कति गइरहेको हुन्छ, त्यही भएर त्यो हिन्दी सुटिङमा त्यति धेरै प्रब्लम आउँदैन थियो। तर रे होइन, उहाँहरूलाई त्यति धेरै इन्ट्रेस्टको विषय होइन फिल्म आउनु त्यहाँनिर। तर नेपाली फिल्म आएको, प्रेम गीतको, लिलीबिलीको एक्टर एक्ट्रेसेसहरू आएको भने पछाडि चाहिँ उहाँहरूलाई छुट्टै किसिमको एउटा हुन्छ नि इन्ट्रेस्ट जाग्यो। त्यो भन्नु नै उहाँहरूलाई नेपाली फिल्मप्रतिको माया र नेपाली भाषा कल्चरप्रतिको माया नै हो। त्यही हो। Thank you so much. तपाईँहरूको ठाउँमा सुटिङ गरेर आएको फिल्म छ, नेपालमा रिलिज भइसक्यो, तपाईँहरूकोमा पनि छिटै रिलिज हुँदैछ। आशा गर्छु त्यतिखेर पनि साथ दिनुहुन्छ होला। Thank you.
दार्जिलिङमा चाहिँ आफ्नो क्रेज फ्यानहरू चाहिँ कतिको पाउनुभयो?
अब मैले त आफैले कसरी भन्नु होइन, तर त्यहाँनिर राम्रो चाहिँ थियो। जुनसुकै ठाउँमा सुटिङ गर्न गए पनि एकदमै धेरमा धेरै घरमा इन्भिटेसन आउने, एउटा ठाउँमा त सुटिङ रोकेरै जानु पर्यो। के भन्नुभयो भने घरमा एकजना एकदमै वृद्ध एकजना आमा हुनुहुँदो रहेछ, जो तल डाँडाको तलबाट डाँडासम्म सुटिङ गर्ने ठाउँसम्म हिँड्न नसक्ने। उहाँले यति रिक्वेस्ट गर्नुभयो, अनि त्यसपछि हामीले सुटिङ रोकेर उहाँको घरमा गएर भेट्यौँ। अनि त्यही हो, उहाँको पुरै फ्यामिली नै एकदम खुसी हुनुहुन्थ्यो। त्यस्तो खालको इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, इरेस्पेक्टिभ अफ त्यो एज ग्रुप हुन्छ नि, सानोदेखि ठुलोसम्म त्यति धेरै माया पाइयो हामीले नेपालभन्दा बाहिर त्यहाँ गएर पनि।
फ्यानहरूबाट चक्लेटहरू होइन, गिफ्टहरू पनि टन्नै आउँदो रहेछ प्रदीपलाई। के छ आज चाहिँ
हजुर हजुर, प्रायः ललिपप आउने गरेको छ। अब हिजो अस्ति भएर एक बट्टा आएको थियो, आज पनि अलिकति ललिपपहरू आयो। मैले हजुर हजुर, योपालि मैले अघि पनि भने एकदम अचम्म भएको छ।
तपाईँको फ्यानहरू पनि तल हुनुहुन्छ है नजिकै।
तपाईँले देख्नुहुन्छ एकदम सानो सानो नानी बाबुहरू धेरै मात्रामा छ, भित्र सोमा पनि गइसक्नु भयो होला। अनि उहाँ हजुर है, उहाँ चाहिँ ए ल thank you नानी, बाई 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 बाई। उहाँहरू चाहिँ अब आज अब स्कुल बिदा भयो, कति घर जानुपर्नेहरू पनि नगएर फिल्म हेर्ने भनेर कतिजनाको पेरेन्ट्सले कम्प्लेन गरिरहनु भएको थियो। हिजो अस्तिदेखि नै बच्चाहरूले चाहिँ प्रदीपको फिल्म हेर्न जानुपर्छ भनेको भनेकै भनेर होइन, त्यसकै अनुरूप देखिरहेको छ धेरैजना बच्चाहरू पनि।
के चाहिँ छ प्रदीप खड्कामा त्यस्तो जो चाहिँ होइन बच्चादेखि लिएर युवा युवती वृद्धसम्म चाहिँ हुनुहुन्छ?
हजुर यस्तो हो होइन, ममा त केही हुने कुरा भएन होइन। मैले गर्ने क्यारेक्टरहरू होइन, मैले फिल्ममा गरेको चिजहरूले गर्दा इन्सपायर्ड हुने, कनेक्सन हुने हो मेरो विचारमा होइन। प्रेम गीतमा मैले जुन गरेको थिएँ एउटा रिसाउँदाखेरि नाच्ने, त्यसले एउटा चिज केही गर्यो, लिलीबिलीले एउटा चिज क्रिएट गर्यो होइन, प्रेम गीत टूले अर्को एउटा देशभन्दा बाहिर रहेको नेपालीहरूलाई पनि एउटा कनेक्ट गर्ने काम गर्यो। त्यस्तै लभ स्टेसनले आएर अहिले एउटा आमा बुवा बच्चाहरूसँगको एउटा कनेक्सन बोन्डिङहरू क्रिएट भइरहेछ होइन। इभन I don't know, त्यसको आन्सर चाहिँ अब एक्ज्याक्टली मसँग यही भन्ने भएन होइन। I'm just happy that सानोदेखि ठुलो सबैले माया गर्नुहुन्छ होइन।
एक्लै हुनुहुन्छ, हिरोइनलाई चाहिँ कता छोड्नुभयो?
उहाँ एकदम व्यस्त हुनुहुन्छ, कतै कतातिर व्यस्त हुनुहुन्छ। सबैजनालाई thank you so much.